म अमिन कुमार लामा र आज पनि केही विषयमा जानकारीका साथ उपस्थित भएको छु र आज चाहिँ मेरो हातमा रहेको छ डिएक्सन कम्पनीको गानो मसाज ओइल। गानो मसाज ओइलको बारेमा भन्नुभन्दा पहिला चाहिँ म मसाज सम्बन्धी केही कुराहरू सेयर गर्न चाहन्छु, जुन चाहिँ आम मानिसले सोच्ने गर्दछ, जुन किसिमले मसाजलाई चाहिँ हामीले विशेष गरेर नकारात्मक नै सोच्ने गर्छ। जब हामी मसाजको कुरा गर्छौँ, मालिसको कुरा गर्छौँ, हामीले चाहिँ हाम्रो दिमागमा चाहिँ एउटै कुरा आउँछ, मसाज भन्ने बित्तिकै नकारात्मक कुरा आइहाल्छ। मसाज भनेको चाहिँ के हो त खासमा भन्दाखेरि अहिलेको मानिसहरूले चाहिँ मसाज गर्ने भन्ने बित्तिकै चाहिँ अलि उल्टो बुझ्नुहुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ त्यो किसिमको आम धारणाहरू छ, आम विश्वास छ, हामीले बुझेको जुन बुझाइ छ, त्यसले चाहिँ म अलिकति बेग्लै ढङ्गबाट कुरा गर्न चाहन्छु। किनभने मसाज एउटा हाम्रो जीवनको अभिन्न एउटा अङ्ग नै जस्तो मान्दा नि केही फरक पर्दैन। किनभने यो मसाज भनेको चाहिँ परापूर्वकालदेखि नै, हजारौँ वर्ष पहिलादेखि हाम्रो पुर्ख्यौली पालादेखि नै चाहिँ मसाजलाई चाहिँ एउटा उपचारको रूपमा लिने गरिन्थ्यो। जुन चाहिँ ऋषिमुनिहरूको पालादेखि नै त्यो बेला चाहिँ कस्तो हुन्छ भने अब शरीरको विभिन्न दुखाइहरू हुन्छ, त्यसै गरी टाउको सम्बन्धी, शरीर सम्बन्धी होइन, हरेक किसिमको दुखाइमा चाहिँ मसाज चाहिँ एउटा थेरापीको रूपमा काम गर्थ्यो त्यो बेला चाहिँ। तर अहिले चाहिँ के छ भने हाम्रो शरीरको जुनसुकै ठाउँमा, चाहे टाउकोमा होस् चाहे शरीरको अन्य अङ्गहरूमा होस्, अलिकति दुखाइ महसुस हुने बित्तिकै हस्पिटल जाने, मेडिकल जाने, औषधि लिएर खाने, त्यसपछि केही समयलाई ठिक भएको जस्तो हामी महसुस गर्छौँ। हामी चाँडै एकदम छिटोभन्दा छिटो त्यो दुखाइबाट चाहिँ हामी मुक्त हुन चाहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले विभिन्न किसिमको औषधिहरू प्रयोग गर्छौँ, पेन किलरहरू प्रयोग गर्छौँ। हामीलाई टाउको दुख्यो, ज्वरो आयो, हामी पेन किलर युज गर्छौँ र शरीरको अन्य अङ्गहरूमा दुख्यो, हामी फेरि पेन किलरै युज गर्छौँ। त्यो चाहिँ के भयो भन्दाखेरि हामीलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त रिजल्ट चाहिएको छ कि अहिलेको मान्छेलाई चाहिँ केही समय कुर्न सक्दैन। अलिकति दुख्यो कि हामीलाई त्यो दुखाइ निको पार्नको लागि चाहिँ औषधिहरू प्रयोग गर्ने गर्छौँ। तर त्यो औषधिले चाहिँ हाम्रो शरीरमा नकारात्मक कामहरू पनि गरिरहेको छ भन्ने कुरा चाहिँ हामी त्यतातिर ध्यान दिँदैनौँ र हामीले सजिलो बाटो खोज्ने बानी भएको कारणले चाहिँ हामीले यो किसिमको बाटोहरू रोज्ने गर्छौँ। तर हामीले चाहिँ प्राकृतिक रूपमै त्यो दुखाइहरूलाई चाहिँ कसरी निको पार्न सकिन्छ त, आफ्नै घरमा बसेर, आफ्नै कोठामा बसेर चाहिँ हामीले कसरी निको पार्न सक्छौँ त भन्ने कुरा चाहिँ हामी मसाज थेरापीबाट पनि हामीले यो कुराहरू, यो ज्ञानहरू चाहिँ हामीले लिन सक्छौँ। र यो मसाज मालिसको लागि चाहिँ त्यति धेरै ठुलो पैसाको पनि आवश्यकता पर्दैन, त्यति धेरै टाइमको पनि आवश्यकता पर्दैन। मात्र कुनै एउटा ब्रान्डको तेल हुनसक्छ अथवा तपाईँको घरमा भएको तोरीको तेल हुनसक्छ अथवा अरू कुनै किसिमको तेलहरू हुनसक्छ। त्यो तेलले चाहिँ तपाईँको शरीरमा, तपाईँको शरीरको जुन किसिमको दुखाइ छ त्यो दुखाइमा चाहिँ त्यो मसाज गर्नुभयो भने तुरुन्तै तपाईँले राहत पाउनुहुनेछ र यसले चाहिँ प्राकृतिक रूपमै हामीलाई आराम दिन्छ औषधिहरूले भन्दा पनि। त्यसले गर्दाखेरि यदि तपाईँको पनि त्यो किसिमको बानी छ, अलिकति दुख्ने बित्तिकै चाहिँ ल मलाई त के भयो कस्तो भयो होइन, डराएर चाहिँ आत्तिएर हामी मेडिकल कुदिहाल्छौँ। मेडिकल कुद्ने बित्तिकै डक्टरले अलिकति चेकअप गराउँछ। चेकअप गराउँदाखेरि केही पनि भेटिँदैन, केही पनि समस्या देखिँदैन। किनभने त्यो दुखाइ भनेको चाहिँ हाम्रो मानसिक रूपमा उत्पन्न भएको दुखाइहरू हुन्छ। त्यो चाहिँ प्यानिक एट्याक हुन्छ होइन। अहिले अब यो अवस्थामा चाहिँ कोरोनाको अवस्था, कोरोना भाइरस जताततै हामीले न्युज पढिरहेको हुन्छ। बिहान उठ्ने बित्तिकै आज रातभरिमा कतिजनालाई कोरोना लागेछ, अथवा बेलुका राति सुत्ने बेला आज दिनभरिमा कतिको मान्छे बढेछ, कोरोनाको सङ्क्रमित कति बढेछ, अथवा कुन ठाउँमा चाहिँ कतिको असर गरेछ। यो विभिन्न नेगेटिभ कुराहरू चाहिँ हामीले बारम्बार पढ्ने, बारम्बार हेर्ने गर्दाखेरि चाहिँ हाम्रो दिमागमा एउटा यस्तो प्याटर्न बस्छ कि जसले चाहिँ नेगेटिभ कुरालाई चाहिँ हामीले नर्मल ठान्छौँ, हाम्रो दिमागले नर्मल कुरा सोच्छौँ त्यो जुन नेगेटिभलाई चाहिँ। त्यसले गर्दाखेरि यो बानी, यो नकारात्मक बानीले गर्दाखेरि पनि हाम्रो शरीरको हरेक अङ्गहरूमा चाहिँ कहिलेकाहीँ दुखेको महसुस हामीले गर्न सक्छौँ, जसले चाहिँ एउटा एन्जाइटी डिसअर्डर भनेर पनि एउटा नामाकरण गरेको छ। त्यो किसिमको दुखाइलाई चाहिँ हामीले एन्जाइटी पेन पनि भन्न सक्छौँ। त्यो भएको कारणले चाहिँ यो किसिमको समस्याहरूमा चाहिँ हामीले जब हस्पिटल गएर चेकअप गराउँछौँ केही पनि पत्ता लगाउँदैन र पनि डक्टरले चाहिँ दुखाइ कम हुने औषधि भनेर पेन किलरहरू दिने गर्नुहुन्छ र जसको सेवनलाई चाहिँ हामीले क्षणिक रूपमा आराम प्राप्त गरे पनि केही समयपछि नै त्यो औषधिको प्रभाव हट्ने बित्तिकै फेरि हामीलाई दुखाइ सुरु हुन्छ, अझ त्योभन्दा बढी। जसले गर्दाखेरि चाहिँ हामी हरेक दिन हरेक चोटि चाहिँ औषधि खान बाध्य हुन्छौँ। हामी कुनै पनि हस्पिटलमा एकचोटि भर्ना भइसकेपछि, एकचोटि हस्पिटलमा चेकअप गराइसकेपछि प्रत्येक हप्ता प्रत्येक महिना चाहिँ हामी त्यो हस्पिटलमा गइरहन्छौँ। यो चाहिँ हामी रेगुलर कस्टमर हुन्छौँ कि हस्पिटलको जुन डक्टरको, जसले गर्दाखेरि चाहिँ यो किसिमको सानोतिनो समस्याहरूमा चाहिँ हामी आफैले घरमै बसेर कसरी चाहिँ आफूलाई तन्दुरुस्त बनाउन सक्छ हैन, यो चाहिँ हामीले मसाज थेरापीबाट पनि केही राहत पाउन सक्छौँ। र मसाज चाहिँ वास्तवमा परम्परागत रूपमा चाहिँ चाइना, इन्डिया, जापान, कोरिया लगायतका देशहरूमा र युरोपको विभिन्न कन्ट्रीहरू जस्तो रोम हैन, मेसोपोटामिया भन्ने राज्यहरूमा चाहिँ यो पहिलादेखि नै प्राचीन कालदेखि नै चाहिँ यसको प्रयोग भइरहेको थियो। र अहिले इन्डियामा चाहिँ प्राकृतिक चिकित्सामा विशेष गरेर प्राकृतिक रूपमा मसाज गर्ने चलन छ र विभिन्न योग दर्शनहरूमा चाहिँ यो मसाजको महिमा छुट्टै किसिमले राखिएको छ, जसले गर्दाखेरि चाहिँ हामीहरूले पनि यो किसिमको थेरापीलाई चाहिँ हामीले दैनिक रूपमा प्रयोग गर्न सक्यौँ भने अहिले त अब सबै फुर्सदमा छौँ। विशेष गरेर कोरोना लागेको बेलामा सहरमा बस्नेहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि बाहिर हिँड्ने अवस्था छैन, बाहिर हिँडडुल गर्ने अवस्था छैन। हाम्रो शरीर भनेको चल्नको लागि बनेको हो। हाम्रो शरीरलाई जति मोसन प्राप्त भयो, जति चाहिँ हलचल भयो, त्यति नै हामी स्वस्थ भइरहेको छौँ। तर अहिलेको यो अवस्थामा चाहिँ हामी एकदमै प्यासिभ भइरहेको छौँ। हामी यताउता हिँड्न पाइरहेको छैनौँ, बाहिर हिँड्न पाइरहेको छैनौँ, हामी रुमभित्रको भित्रै बस्छौँ। प्राय ठाउँहरूमा त घामको किरण पनि नपुगेको घरहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ घाम जब हामीले दैनिक रूपमा घाम ताप्न पाउँदैनौँ तब हाम्रो चाहिँ शरीरले पाउनुपर्ने जुन भिटामिन डी चाहिँ पर्याप्त मात्रामा पाउन सक्दैन र भिटामिन डीको डेफिसियन्सी भएर पनि शरीरमा मांसपेशीमा दुखाइ सुरु हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले यो मसाज थेरापीलाई यसरी पनि प्रयोग गर्न सक्छौँ। हामी रुममा छौँ, रुममा एक्लै भए पनि एक्लै बसेर पनि मसाज गर्न सक्छौँ, अथवा साथीहरू छ, दाजुभाइ छ, दिदीबहिनी छ भने पनि उहाँहरूको माध्यमबाट हामीले पालै पालो मसाज गरेर पनि हाम्रो यो दुखाइबाट राहत पाउन सक्छौँ र यो समयको भरपुर प्रयोग पनि हामीले गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो किसिमको मसाजको महिमा चाहिँ हामी सबैले बुझ्नु एकदमै जरुरी छ। र आज मैले डिएक्सन कम्पनीको मसाज तेलको बारेमा भन्नको लागि चाहिँ उपस्थित भएको थियो। र यसमा चाहिँ गानोजी मसाज तेल जहाँ चाहिँ शुद्ध पाम ओइल र गानोदर्माको मिश्रणबाट बनाएको छ, जसमा चाहिँ पाम ओइल 70% र गानोदर्मा 30% को दरले राखिएको हुन्छ। र यो चाहिँ यसमा रहेको पाम ओइल चाहिँ, पाम तेल चाहिँ छालाको भित्री अङ्गसम्म, छालाको भित्रसम्म चाहिँ सजिलोसँग गएर छालाभित्र रहेको विभिन्न टक्सिनहरूलाई चाहिँ बाहिर निकाल्नको लागि एकदमै मद्दत गर्दछ। र गानोदर्माले छालामा रहेको कोषहरूलाई चाहिँ खराब जुन तत्त्वहरू हुन्छ, जुन पदार्थहरू हुन्छ, जसलाई चाहिँ बाहिर निकालेर छालाले स्वस्थ, सुन्दर र चम्किलो तथा मुलायम बनाउन सहयोग गर्दछ। पाम ओइल र गानोदर्माले चाहिँ त्यसरी काम गर्दछ छालामा। र यसमा चाहिँ गानो मसाज तेलमा चाहिँ भिटामिन ई र के प्राकृतिक रूपमै प्रशस्त मात्रामा पाइन्छ, जसले चाहिँ छालाको हाम्रो बुढ्यौलीपन, छाला एकदमै खस्रो फुस्रो देखिने किसिमको समस्यामा चाहिँ यसले राम्रो काम गर्दछ र छालालाई बुढो हुनबाट जोगाएर जवान बनाइराख्दछ। भन्नाले नयाँ स्किनहरू चाहिँ यसले उत्पन्न गराउन एकदमै सहयोग गर्दछ। र भिटामिन केले चाहिँ छालाको रङलाई सफा बनाउन मद्दत गर्दछ। छालालाई एउटा प्राकृतिक रूपमा जुन चमक प्राप्त हुनुपर्नेछ त्यो चाहिँ भिटामिन केले चाहिँ हामीलाई हाम्रो शरीरमा त्यो किसिमको केमिकलहरू बनाउन मद्दत गर्दछ। त्यसै गरी बच्चाहरूको लागि पनि गानोजी मसाज तेल एकदमै राम्रो काम गर्दछ। बच्चाहरूलाई चाहिँ नुहाइसकेपछि घाममा राखेर, विशेष गरेर घाममा बसेर तेल लगाइदियो, यो मसाज तेलले चाहिँ मालिस गरिदियो भने चाहिँ बच्चाहरूको मांसपेशी मजबुत हुनुको साथै उनीहरूको हड्डीमा चाहिँ तागत बढाउँछ। त्यसै गरी यो वृद्ध मानिसहरूको लागि पनि, बुढाबुढीहरूको लागि पनि विभिन्न किसिमको दुखाइ सम्बन्धी समस्या हुन्छ। कतिपयको जोइन्ट पेन हुन्छ होइन, जोर्नीहरूको दुखाइ, हड्डीहरूको दुखाइ र मांसपेशी दुखाइहरूमा चाहिँ मसाज तेलले मसाज गरिदियो भने चाहिँ उहाँहरूको त्यो किसिमको समस्या, त्यो किसिमको दुखाइबाट पनि राहत पाउने गर्दछ। र जो व्यक्ति चाहिँ खेतबारीमा धेरै कामहरू गर्नुहुन्छ, शारीरिक परिश्रम धेरै गर्ने व्यक्तिहरू अथवा कुनै खेलाडीहरू हुन्छ, उहाँहरूको चाहिँ मांसपेशीमा चाहिँ एउटा मांसपेशी कडा हुने समस्याहरू हुन्छ, जसले चाहिँ मांसपेशी दुखाइ हुन्छ बढीभन्दा बढी। र ती व्यक्तिहरूले पनि राति सुत्ने बेलामा यो मसाज तेलले मसाज गरेर सुत्नुभयो भने चाहिँ त्यो किसिमको दुखाइ चाहिँ कम हुन्छ, त्यो दुखाइबाट चाहिँ राहत महसुस गर्छ र बिहान उठ्ने बेला चाहिँ एकदमै फ्रेस, एकदमै ऊर्जावान भएर चाहिँ हामी उठ्न सक्छौँ। त्यसले गर्दाखेरि यसको त्यो किसिमको दुखाइहरू जस्तो टाउको सम्बन्धी दुखाइहरू हुनसक्छ। टाउकोमा हामीले मसाज गऱ्यो भने चाहिँ माइग्रेन सम्बन्धी समस्याहरू पनि यसबाट केही हदसम्म कम गर्न सकिन्छ। कपाल झर्ने समस्या, कपाल चाँडै खुइलिने, तालु खुइलिने अथवा कपालको कलर चेन्ज हुने, सेतो हुने समस्याहरू हुन्छ। ती व्यक्तिहरूले पनि दैनिक रूपमा मसाज तेल, गानोजी मसाज तेल प्रयोग गर्यो भने त्यस समस्याबाट पनि छुटकारा पाउन सकिन्छ। त्यसै गरी नाकको समस्या, पिनासको समस्या हुन्छ, विशेष गरेर चिसो ठाउँमा बसेको व्यक्तिहरूको लागि। र जुन चाहिँ ठाउँमा सहरीकरण बढी हुन्छ, धुलो छारोहरू बढी हुने ठाउँहरू, प्रदूषण हुने ठाउँहरू छ, त्यहाँ चाहिँ नाक सम्बन्धी समस्या हुन्छ। नाकमा विभिन्न फोहोरहरू जमेर चाहिँ त्यसले समस्या पैदा गर्छ, नाक बन्द हुने समस्या हुन्छ। ती व्यक्तिहरूले चाहिँ राति सुत्ने बेलामा एक दुई थोपा नाकको प्वालमा हालेर सुत्नुभयो भने चाहिँ त्यो नाकको विभिन्न टक्सिनहरू चाहिँ बाहिर फाल्नको लागि, बाहिर निकाल्नको लागि सहयोग गर्दछ र जसले चाहिँ कान र आँखालाई पनि सहयोग गर्दछ। त्यसै गरी माइग्रेनको समस्या भएको, जुन चाहिँ आधा कपाल दुख्ने अथवा आधा टाउको दुख्ने भन्ने अहिले प्राय मानिसहरूको हाइपर टेन्सनले गर्दाखेरि पनि माइग्रेनको समस्या हुन्छ। जुन माइग्रेनको समस्यामा पनि यो मसाज तेलले चाहिँ एकदमै राम्रो काम गरेको अनुभव गर्छ। र महिलाहरूको लागि, केटी मान्छेहरूको लागि चाहिँ फेस एकदमै बिग्रिने, फेसमा विभिन्न दाग धब्बाहरू आउने अथवा चाहिँ ओठ धेरै फुट्ने हैन, ओठको विभिन्न समस्याहरूमा चाहिँ राति सुत्ने बेलामा नाभिमा यसको एक दुई थोपा, यो तेलको एक दुई थोपा नाभिमा लाएर सुत्नुभयो भने चाहिँ एक हप्ताभित्रमा त्यो समस्याबाट पनि प्राकृतिक रूपमा छुटकारा पाउन सकिन्छ। आयुर्वेद अनुसार चाहिँ त्यो भनिएको छ। त्यसै गरी हाम्रो अनिद्राको समस्या भएको व्यक्तिहरूलाई चाहिँ जस्तो निन्द्रा लाग्दैन राति भने ती व्यक्तिहरूले चाहिँ पुरै शरीर चाहिँ यो मसाज तेलले मसाज गर्नुपर्छ र विशेष गरेर हात तथा खुट्टाको पैतालामा चाहिँ यो तेल लाएर मसाज गर्यो भने अनिद्राको समस्याबाट पनि हामीले छुटकारा पाउन सकिन्छ। भनेपछि हामीले जुन किसिमको मसाजलाई नेगेटिभ कुरा सोच्छौँ, त्यो मसाज भनेको चाहिँ वास्तवमा हामीले आफ्नै घरमा गर्न सक्छौँ, आफ्नै घरमा बसेर, आफ्नै रुममा बसेर, आफ्नै परिवारसँग बसेर चाहिँ अझ विशेष गरेर घाम लागेको छ भने घाममा बसेर गर्दाखेरि अझ राम्रो हुन्छ। किनभने अनिद्राको समस्या भएको व्यक्तिहरूलाई पनि प्लस भिटामिन डीको कमी भएर चाहिँ हाड जोर्नी दुख्ने, ढाड कम्मर दुख्ने व्यक्तिहरूलाई चाहिँ यसले एकदमै राम्रो काम गर्दछ घाममा बसेर मसाज गर्यो भने। त्यसले गर्दाखेरि हामीले हप्ताको एकचोटि अथवा यो जुन अहिले फुर्सदको समय छ, फुर्सदको समयलाई सदुपयोग गरेर मसाज गर्यो भने, होल बडी मसाज गर्यो भने यसले चाहिँ हाम्रो शारीरिक तथा मानसिक अलिकति फ्रेसनेस महसुस गर्छ र दुखाइ सम्बन्धी हरेक समस्यालाई चाहिँ निराकरण गर्न सकिन्छ। त्यसले गर्दाखेरि मसाज गर्नुहोला फुर्सदको समयमा। र मसाज सम्बन्धी गलत धारणाहरू छ भने यो धारणालाई चाहिँ परिवर्तन गर्नुहोला। तपाईँको सोचाइ, तपाईँको दिमागमा जुन किसिमको प्याटर्नहरू जमिसकेको छ, फोहोर कुराहरू हैन, त्यो कुरालाई चाहिँ चेन्ज गरेर आफ्नो जीवन परिवर्तनको लागि यो हरेक थेरापी हुन्छ, जुन थेरापी अन्तर्गत चाहिँ मसाज थेरापी पनि एउटा राम्रो हुन सक्छ तपाईँहरूको लागि पनि। किनभने यसमा चाहिँ प्राकृतिक एन्टिअक्सिडेन्टले भरिपूर्ण गानोधर्मा मसाज तेल छ, जसले चाहिँ हाम्रो शरीरको हरेक दुखाइमा चाहिँ काम गर्दछ।
गाँठागुठीको दुखाइ, शरीरमा विभिन्न किसिमको गाँठागुठीहरू जम्न सक्छ। त्यसै गरी ब्लड प्रेसर कतिपयलाई हाई हुन्छ, कतिपयलाई लो हुन्छ। ती व्यक्तिहरूले पनि प्रत्येक दिन चाहिँ मसाज गर्यो भने जुन किसिमको ब्लड प्रेसर छ त्यो चाहिँ ब्यालेन्स हुनसक्छ। किनभने हामीले मसाज गर्ने बेलामा प्रत्येक शरीरको हरेक ठाउँहरूमा मसाज गर्नुपर्छ र जसले चाहिँ हाम्रो ब्लड सर्कुलेसनलाई चाहिँ रेगुलर बनाउने काम गर्छ, जसले चाहिँ हामीलाई छुट्टै एउटा ऊर्जा पनि प्रदान गर्दछ। यति भन्दै आजको लागि यति नै। यदि तपाईँहरूलाई पनि मसाज तेल सम्बन्धी अनुभव लिनको लागि इच्छुक छ भने अथवा मसाज तेल प्रयोग गर्ने चाहना छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अथवा तपाईँ विश्वको जुनसुकै ठाउँमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, त्यही देशबाट चाहिँ तपाईँले डिएक्सन कम्पनीको हरेक प्रडक्टहरू युज गर्न सक्छौँ। तपाईँको एरियाको नजिकै डिएक्सन कम्पनीको स्टकिस्टहरू, डिस्ट्रिब्युटरहरू हुनसक्छ, त्यहाँ सम्पर्क गरेर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र डिएक्सन कम्पनीको अरू प्रडक्टहरू पनि युज गर्न सक्नुहुन्छ। धन्यवाद।